नेपाली मुभीहरूभन्दा केही फरक पनि छ। म आफै पनि अलिकति एउटा टिम मेम्बर भएको कारणले गर्दा पछिल्लो समयमा जाइरासँग जोडिएँ अलिकति, र त्यो जोडिने क्रममा मैले जति जाइरा हेरेँ त्यो हेरेको आधारमा भन्छु, बन्दै आएका आम नेपाली फिल्महरूभन्दा केही फरक छ। र एक्सनको कुरा गर्ने हो भने एक लेभल माथि नै छ र यो फिल्मको चर्चा चलिसके पछाडि अझ थप रूपमा सबैले गर्नुहुनेछ। एक्सन सँगसँगै केही त्यस्ता टेक्निकल कुराहरू छन् जुन कुरामा चाहिँ जाइरा अगाडि देखिया छ। अब जाइराको यो अहिलेसम्म देखिएको पार्टको कुरा मैले गरेँ, गीत हेरिसक्नु भएको छ। Normal.
First of all, I would like to thank हाम्रो मिडियाको साथीहरू जो आइदिनु भयो आजको प्रोग्राममा सफल बनाउन, तपाईँहरू बिना यो हुन सक्दैन थियो। My friends and family, cast and crew, सबैजनालाई मनैबाट धेरै धेरै धन्यवाद आज आइदिनु भएकोमा। नरेशजीलाई पनि धेरै धेरै धन्यवाद, one of the best MCs. हजुर नरेशजीहरू।
अब अलिकति जाइराको अनुभव सुनाउनुहोस् न, फिल्मको बारेमा आफ्नो अनुभव, पहिलो फिल्म।
तपाईँहरूलाई जस्तै थाहा छ, यो मेरो डेब्यू मुभी हो। So I always wanted to do action, action पहिलेदेखि नै गर्ने सोच थियो। त्यसैले पहिले पनि मैले दोहोऱ्याइसकेँ यो कुरा। फर्स्टली नै मैले नर्मदाका गएर I had her in picture when I wrote the script, अनि उहाँलाई गएर दिएँ, I pitched my script. त्यसपछि उहाँले पढ्नुभयो र स्वीकार्नुभयो रोलको लागि। त्यसपछि मैले धेरै अरू क्यारेक्टर्सहरूलाई गएर ब्रिफ गर्दै अगाडि बढ्दै गएँ, जस्तै प्रमोदजी, रेमन दाई, अनुप, सृजना रेग्मी, सुस्ता, सबैजनालाई मैले भनौँ न कन्भिन्स गर्दै गएँ। त्यसपछि everybody was convinced, so they had faith in me. Thank you everyone for that. DOP, हाम्रो कास्ट, के अरे बिहाइन्ड the सिनको हाम्रो टेक्निसियन्सहरू पनि ट्रस्ट गरेर फर्स्टमा भए पनि सपोर्ट गर्नुभयो। त्यसैको लागि I'm very thankful. धेरै नै मिहिनेत भएको छ सबै कलाकारबाट, होइन? नर्मदा श्रेष्ठ एज जाइरा, उहाँले धेरै मिहिनेत गर्नुभएछ। सृजना रेग्मी, उहाँले पनि हामीलाई टाइम दिनुभयो मार्सल आर्ट एमएमएको लागि। प्रमोदजीले पनि he had a very hard time, उहाँको हात भाँचिँदाखेरि पनि उहाँले सुटिङमा निरन्तरता दिनुभयो, जसले गर्दा भेरी थ्याङ्कफुल फर प्रमोदजी। रेमन दाई उहाँको बिजी स्केड्युलमा पनि उहाँले टाइम निकालेर हामीलाई सपोर्ट गरिदिनु भयो। अनुपजी, एभ्रीबडी, सुस्ता, so I thank each and every one of them. बाबु दाई हाम्रो डिओपी जो उहाँ हुनुहुन्न, उहाँले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ, हुन्छ नि। जस्तै हामीले अब रोनिनहरू गिम्बलहरू चलाउँदाखेरि पनि 5 मिनट स्ट्रेट उहाँले हानिदिनुहुन्थ्यो, होइन? हात पेन हुँदाखेरि पनि कसैले पनि कम्प्लेन गर्नु भएन, यो दुख्यो त्यो दुख्यो भनेर होल नाइट सुट हुन्थ्यो, होइन? पेन किलरको इन्जेक्सन हानी हानी नम्रताजीले सुट गर्नुभयो। She had no complaints. Same with Pramodji, fight director Samratji. I think everybody did a splendid job, होइन? सो उहाँहरूको सपोर्ट नभएको यो मुभी बन्दा पनि बन्दैन थियो र हाम्रो खतरा टिम नभएको भए I wouldn't think I would be able to deliver what I'm delivering right now. So I want to thank all my team, मेरो एडीको टिम, मेरो डिरेक्सन टिम स्पेसली हुन्छ नि, हाम्रो चिफ एडी निरोज, एलिस, विकास भाइ। विकास भाइ is more than a brother to me right now. ऊ नभएको म यो गर्न सक्दैन थिएँ। विकास, wherever you are, thank you very much from bottom of my heart. उसले पोस्ट प्रडक्सनमा एकदमै धेरै हेल्प गरेको छ, होइन? So I thank you. हाम्रो एक्जिक्युटिभ प्रड्युसर प्रसन्न गोपालीजी, he is very busy right now with हाइलाइट्समा यताउति काम गर्दै हुनुहुन्छ। So I want thank him. I want thank each and every one who is involved with us, and I want thank my wife. उसले पनि जस्तै फ्यामिली पनि हेल्प गरिदियो हुन्छ नि, म मुभीमा बिजी हुँदाखेरि छोराछोरी, I mean like मेरो डग्स र बेबी हेरेर, होइन, त्यो हेल्प गरिदिनु भयो। My family, my बहिनी, my mom and dad, I want thank each and every one of you for supporting me and being here at this time. Thank you very much. अलिकति चेन्ज हुन्छ पलिस अगाडिको सर्टहरू, apart from that final trailer, I mean final सर्टहरू फिल्मको।
Thank you. Vishnuji?
Story teller, जस्तै मैले पहिले पनि भनेको थिएँ, होइन, हाम्रो एकदमै बेस्ट सेलिङ पोइन्ट हाम्रो स्टोरी होइन, होइन, हाम्रो प्रेजेन्टेसन र हाम्रो स्टाइल। मैले चाहिँ स्टाइल बेच्न खोजेको हो यो मुभीमा, फाइट र फाइटको स्टाइल हुन्छ नि, जसरी गर्छ त्यो हो। मैले क्वेसन नबुझेको कि आन्सर पाउनुभयो तपाईँ? पाउनुभयो? ए हजुर, हस् हस्, thank you.
एकदम धेरै लुक्स पायौँ होइन, धेरै फरक लुक्स पायौँ, फरक भिन्नै गेटअपमा देखिनु भएको छ र तपाईँको आफ्नै प्रोडक्सनको चलचित्र पनि छ, तपाईँ आफै निर्मात्री पनि हुनुहुन्छ। तपाईँले जति पनि पहिला गरेको रोलहरूभन्दा फरक गर्नको लागि तपाईँले जुन अरूबाट यो किसिमको अफर नभएर आफै लगानी गर्नुभएको कि के कारणले चाहिँ रिस्क लिनुभयो? यो कुरा सायद पहिला पनि आइसक्यो होला होइन, फेरि पनि।
यो त खास आशुतोषले बोल्यो हुन्छ जस्तो लाग्यो है यसको कुरा। I think he will be the better person.
खास यसमा नम्रताजीको सुरुमा इन्भल्भमेन्ट थिएन, सुरुमा ट्रेन्ड सेटर्सको ब्यानरबाट यो पिक्चर बनिरहेको थियो। अनि त्यसपछि हाम्रो मुभी कम्प्लिट भयो, कम्प्लिट भएपछि हामीलाई अलिकति फाइनेन्सियली स्ट्रेस भयो। अनि त्यसपछि हामीले उहाँलाई अप्सन दियो, के भन्छ, we want bring in additional, के भन्छ, पार्टनर, Partner investors for the movie, अनि she was like, यो मुभी मलाई एकचोटि देखाऊ। सो उहाँ र उहाँको दिदी बसेर मुभी हेर्नुभयो। So they took around 2 to 3 days time and they said like, "We are fine with this movie, we like this movie, अर्को पार्टनर किन ल्याउने, let's make it in house types भनेर अनि उहाँहरूले इन्भेस्ट गर्नुभयो।
Okay, yes, best of luck for us. र I have no idea है अब के बोल्ने भनेर, because मेरो एक्सपिरियन्स अब मैले पहिला पनि भनिसकेँ that how I came into this group भनेर। र अब आशुतोषले पहिला मलाई मेसेज पठाउँदा I was really thinking कि अब हुन्छ नि, ए उसले त जोक गरा होला हुन्छ नि, ए मैले मुभी बनाउन आँटेको छु, एउटा क्यारेक्टर छ, खेल्छस् भनेर भन्यो होइन। अनि पछि हा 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 भनेर भन्यो मैले। अनि त्यसपछि एन्ड he said होइन जोक गरेको होइन, if you are interested come भनेर भनेको थियो। अनि त्यसपछि मौरीमा गएँ। अनि त्यसपछि उसले एउटा मेरो क्यारेक्टरको बारेमा चाहिँ एउटा डिस्क्रिप्सन दियो मलाई। अनि त्यसपछि अब यो मुभी चाहिँ जाइराको बारेमा हो, तर तँ चाहिँ एउटा एकदम मेन क्यारेक्टर हो है, त मेन क्यारेक्टर हो भनेर भनेको थियो होइन मलाई। अनि त्यसपछि होइन तर के अरे एज अ फ्रेन्ड हुन्छ नि, अब उसले भनेको भए पनि अलिकति कन्भिन्स नभएको भए पनि म गर्थेँ होला एज अ फ्रेन्ड होइन। तर the way he describe me about that character होइन, अनि त्यो क्यारेक्टरको अब जुन चाहिँ फ्रेन्डसिपदेखि लिएर सबै चिज थियो होइन, त्यो सबै चिज देखेर चाहिँ अनि उसले जब भन्थ्यो नि होइन, हामी यो गर्नुपर्छ, फाडिदिने हो भाइ, फाडिदिने हो भनेर भन्थ्यो र जहिले पनि त्यही एउटा डायलगले गर्दाखेरि चाहिँ होइन I was ए ल नि त गरौँ न त भनेर भने मैले। अनि त्यसपछि त्यसमा चाहिँ एउटा सिन थियो जुन चाहिँ सिनले गर्दाखेरि चाहिँ no I don't want to do this भनेर भनेको थियो। तर उसले चाहिँ के भन्यो भन्दाखेरि होइन हेर त मेरो साथी हो, तँलाई म देखाइदिने रूपमा त देखाउँदिनँ, गर, ट्रस्ट इन मी भनेर भनेको थियो। अनि सो ट्रस्ट गरेँ and then we are here. र त्यसपछि टिमहरू भेट्न थाल्यो, अब जिमखानामा जहिले पनि हुन्थ्यो हामी होइन। अनि त्यसपछि हाम्रो एक्टिङ क्लासेसहरू हुन्थ्यो। अनि अब एक्टिङ क्लास अब केही आउँदा त आउँदैन होइन, कि एक्टिङ के हो पनि थाहा थिएन। सो बसेर सबैजनाले चाहिँ अब बसेर ल तिमीहरूको एउटा एउटा क्यारेक्टर हो, ल चुज गर भनेर त्यसरी भन्दैन थियो। लाइक हुन्छ सबैजना एज अ टिम, ल मेरो क्यारेक्टरमा चाहिँ मैले यसरी भन्यो भने चाहिँ के हुन्छ भन्ने कुरा जहिले पनि छलफल भइरहेको हुन्थ्यो हामीले हाम्रो होइन। अनि पछि अब के अरे प्रसन्न दाईले पनि हामीलाई एकदम धेरै नै हेल्प गर्नुभयो। अनि त्यसपछि नम्रताले चाहिँ के गर्यो भन्दा फर्स्ट डेमा नै अब एज I being अब फ्रेन्ड होइन, त्यो मुभीमा त्यो फर्स्ट डेदेखि नै त्यो एउटा पोजिटिभ भाइब दिएको थियो कि एज अ फ्रेन्ड भन्ने कुरा कि, किनभने अब सी is an actor होइन, अब एकदमै चर्चित एक्टर हुनुहुन्छ उहाँ। सो त्यस्तो कहिले पनि त्यो फिलै गराएन कि ए अँ त मेरो जुनियर हो, तैँले यस्तो गर्नुपर्छ, तैँले त्यस्तो गर्नुपर्छ, कहिले पनि भनेन। लाइक हाम्रो क्यारेक्टर चाहिँ जस्तो खालके छ त्यो क्यारेक्टरलाई चाहिँ अझै धेरै पलिस गर्नुको लागि के गर्ने त, not just उसको मात्रै होइन कि न त अरूहरू पनि मैले देखेको छु आफूलाई चाहिँ एकदम धेरै फोकस गर्नुको लागि अरूलाई चाहिँ अलिकति हुन्छ नि पुल ब्याक गर्ने, त्यस्तो चाहिँ कहिले पनि फिल गराएन कि। So that's the best part in you. अनि त्यसपछि अब उसँग त मेरो केही पनि सिनै छैन होइन, त्यही पनि we were as a team हुन्छ नि, we use to अब have fun होइन, एकदमै अब एउटा टिम भइसकेपछि एउटा फ्रेन्ड सर्कल भइसकेपछि चाहिँ हामी जे कुरा गर्दाखेरि पनि सँगै नै हुन्थ्यो। र अब मुभी सिद्धिसकेपछि पनि अब जहिले अब भनौँ आज shooting last day of shooting, अनि हुन्छ अब सबैजना आफ्नो आफ्नो ठाउँमा जान्छ होला नि त, तर हामी चाहिँ कहिले पनि गएन कि होइन। सो that's something हुन्छ नि जुन चाहिँ मेरो मनमा चाहिँ जहिले पनि रहि नै राख्छ होइन। र अब आशुतोषजी धन्यवाद, प्रमोदजी धन्यवाद, अनि त्यसपछि नम्रताजी धन्यवाद। I would like to thank all the jury members here. Okay, thank you so much. Inside joke हो, अब कतिजनाले बुझ्नु हुँदैन, बुझ्नुभयो। सुपरस्टार अनुप सरलाई धन्यवाद। अनि त्यसपछि रेमनजी, thank you for supporting us. सृजनाजी, thank you very much for looking that hot. And thank you everybody for coming here.
Thank you, Puja. Bullet. माया पनि रिस पनि।
हेरे पछाडि अझ स्पेसली एकदमै खुसी फिल भइरहेछ, because यत्रो टाइम हामीले यत्रो टाइमको हार्डवर्क, यत्रो टाइमको वेटिङ, अब बल्ल बल्ल फर्स्ट स्पेसली मेरो क्यारेक्टर त भर्खरै त्यो फाइट गरेको देख्दाखेरि त ए मैले यत्रो हार्डवर्क गरेको देखिएछ है जस्तो फिल भइरहेछ। धेरै धेरै धन्यवाद आशुतोष दालाई, धेरै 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 धन्यवाद फर कास्टिङ मी, किन भन्दा दाईको पनि डेब्यू मुभी हो, मेरो पनि डेब्यू मुभी हो।
अनि मलाई चाहिँ म एकदम होपफुल छु, म एकदम पोजिटिभ छु। मलाई चाहिँ हामी दुवैजनाको करियर यहाँबाट किक स्टार्ट हुनेवाला छ जस्तो फिलिङ भइरहेछ। अनि thank you. Not just that, हाम्रो सबै होल टिमलाई, प्रसन्न दाईलाई, प्रसन्न दाई अब मेरो अफिसियल एक्टिङ टिचर कहिले पनि थिएन। मैले एक्टिङ सिक्छु, म एक्टिङ गर्न सक्छु होला, नेचुरल एक्टिङ गर्न सक्छु होला जस्तो लाग्थ्यो, तर मेरो टिचर कोही पनि हुनुहुन्न थियो। मेरो टिचर सुरुमा मैले गुरु भनेकै प्रसन्न दाईलाई हो, किन भन्दा सुरुमै प्रसन्न दाईले नै मलाई जे जति सिकाउनु भयो बुझ्न, जे होस् उहाँले मलाई बुझ्नको लागि धेरै हेल्प गर्नुभयो, मेरो क्यारेक्टरलाई बुझ्नको लागि। त्यसै गरी नम्रता दिदीले पनि मलाई धेरै सिकाउनु भयो, एकदमै धेरै सिकाउनु भयो। एउटा क्यारेक्टर स्क्रिनमा प्ले गर्नुभन्दा अगाडि त्यो क्यारेक्टरलाई बाँच्नु सिक्नु पर्दो रहेछ भन्ने कुरा बुझाउनु भयो, अनि which I'm gonna have with me all my life. अनि सबैजनालाई, प्रमोदजी, राजाजी र म चाहिँ राजा र बुलेट चाहिँ जे होस् जोडी हो मुभीमा, तर हामीहरू अफ स्क्रिन चाहिँ उहाँले मलाई धेरै कुरा सिकाउनु भएको छ। बहिनी भन्नुहुन्छ अफ स्क्रिन, तर हामी चाहिँ त्यस्तो मेथड एक्टिङ चाहिँ गरिएन।
यही गल्ती भयो। राजाले गल्ती यही गरेर रहेछ।
जस राजा अन स्क्रिन जतिसुकै इभल देखिए पनि जस अफ स्क्रिन चाहिँ एकदमै राम्रो हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। अनि रेमन दाई अफकोर्स, होइन म दाई भन्छु उहाँलाई होइन, मनबाटै। अनि रेमन दाईलाई पनि धेरै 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 thank you. Raymond दाई त पहिल्यैदेखि दाई नै हुनुहुन्छ मेरो, हामी पहिल्यैदेखिको साथी हो, हामी त घरमा बसेर बोर्ड गेम्सहरू पनि खेलिरहेको हुन्छौँ है। त्यही भएर thank you whole टिमलाई, thank you. सिलुलाई पनि, सिलु पहिल्यैदेखि जति जति हामी साथी थियौँ त्योभन्दा अलि गहिरो भयो मित्रता जस्तो फिल हुन्छ मलाई। त्यही भएर यहाँ नभएको अटेलाई पनि म सम्झिन चाहन्छु। अटे हुनुहुन्छ, अटेको रोल पनि नम्रता दिदीको कोच प्ले गर्ने क्यारेक्टर, उहाँ पनि एकदम राम्रो हुनुहुन्छ। म तपाईँहरूलाई ग्यारेन्टी दिन सक्छु कि यो मुभी राम्रो हुन्छ भनेर। So please go and watch it. हाम्रो हार्डवर्क एकदमै धेरै गरेका छौँ हामीले, तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनु, त्यति भन्न चाहन्छु। Thank you.
Thank you, thank you.
त्यो सुझाव हो। मेरो क्वेसन चाहिँ नम्रता दिदीलाई छ पहिलो। जस्तै हजुरले हिजो एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, Zaira is the first super hero character in Nepal हिजो भन्नुभएको थियो।
हजुर,
अनि हामीले राइट एउटा इन्टरभ्यूमा मैले पढेको थिएँ पार्टी नेपालमा।
ओके,
अनि हामीले चाहिँ जस्तै तपाईँले यसमा सिस्टम विरुद्ध लडेर रिभेन्ज गर्ने एउटा क्यारेक्टरको रूपमा पोर्ट्रे गर्नुभएको छ आफूलाई।
हजुर हजुर।
हामीले चाहिँ अहिले सुपर हिरो चाहिएको कि हिरो चाहिएको जसले चाहिँ हाम्रो I mean rule of law, I mean हरेक कुराहरूलाई चाहिँ उ गर्छ, क्यारी गर्छ। पहिलो क्वेसन तपाईँलाई। दोस्रो चाहिँ प्रमोद दाईलाई, प्राय हजुरले गर्ने क्यारेक्टरहरू बिडब्लु ब्ल्याक एन्ड व्हाइटहरू हुन्छ, तपाईँ किन सफ्टल क्यारेक्टरहरू गर्नुहुन्न? तपाईँको यो कम्पल्सन हो कि आउने प्रस्तावलाई तपाईँले स्वीकार गर्नुभयो? र थर्ड डिरेक्टर साहबलाई, हामीले यस्तो प्राय एक्सन फ्लिकहरू टारान्टिनो अनि प्राय बन्ड मुभिजहरू हेरिरहेको हुन्छौँ, तर जायरामा त्यस्तो नोबल फ्याक्टर के छ जसले चाहिँ अपिलिङ क्रिएट गर्न सकोस्? Thank you so much.
First question के थियो? हामीलाई हिरो चाहिएको कि सुपर हिरो होइन, त्यो थियो क्वेसन।
हजुर हजुर,
तपाईँले कति धेरै क्वेसन सोध्नुभयो कि त्यो सोच्दा सोच्दा नै।
हजुरलाई मैले पहिलो प्रश्न भनेको हजुरले चाहिँ यसमा पहिलो नेपालको सम्भवतः पहिलो सुपर हिरो क्यारेक्टर भन्नुभएको छ, त्यो एउटा जायज पनि होला आफ्नो ठाउँबाट, फिल्म हेरेपछि थाहा होला।
हजुर, यो चाहिँ कस्तो एम्पावरमेन्टको हिसाबमा कुरा गरेको हामीले होइन, किन भन्दाखेरि यो जाइरा भन्ने character herself and that's what empowerment is all about होइन।
हजुर, कति सान्दर्भिक छ अहिलेको लागि त्यो भनिदिनु।
सो त्यो कुरालाई चाहिँ हामीले फोकस गरेको हो। हिरो सुपर हिरो भनेको त त्यो ट्यागलाइन हो, किनकि मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि एक्सन फिल्म अनि फिमेल, अब यसमा कस्तो हुन्छ भने मैले अहिले तपाईँलाई धेरै भन्न थालेँ भने स्टोरी रिभिल हुन्छ कि, त्यही भएर I don't want to do that होइन। सो या त्यसको लागि तपाईँले फिल्मै हेर्नुपर्ने हुन्छ।
हजुर प्रमोद दाई,
Thank you. मलाई चाहिँ बिङ एन एक्टर अभियसली फरक क्यारेक्टरहरू काम गर्नु मनपर्छ होइन। अनि लाइक मेरो लागि चाहिँ हिरो, हिरोइन या भिलेन यो सबभन्दा पनि त्यो क्यारेक्टर र क्यारेक्टरको जर्नी के हो भन्ने कुरा नै मेरो लागि इम्पोर्टेन्ट हो। सो मलाई अनि फेरि मलाई चाहिँ के लाग्छ भने दर्शकलाई ग्रे सेड्सहरू पनि मनपर्छ। So I'm okay with this. Thank you.
हजुर, मेरो क्वेसन के थियो हजुर फेरि एकचोटि?
मैले भनेको चाहिँ जस्तै यस्तो प्रकारको चेस स्ट्रक्चरको साइकोलोजी मुभीहरू।
ट्रेलर। एक्चुली ताली त बजाउनै पर्छ जस्तो लाग्यो मलाई सबैजना, प्लिज।
For the whole team. Actually, I believed in it. I know it's gonna come out nice. किनभने Ashutosh was there. I still remember the first meeting when we were at तिमीहरूकै उता लाजिम्पाटको अफिसमा भेटेको थिएँ। Manish was there. अनि मुभीको बारेमा भनिरहेको थियो। अनि I was wondering like अलिकति स्लिक एक्सन मुभी बनाउनुपर्छ दाइ गरिरहेको थियो उसले। अनि is it possible with the team that we have भनेर अलिकति डाउट मैले चाहिँ राखेको थिएँ होइन। बट I knew किनभने आशुतोषले जे निकाल्छ, जे गर्छ, उसले टाइम लगाएर भए तापनि राम्रो चाहिँ निकाल्छ भनेर चाहिँ मलाई चाहिँ एउटा विश्वास चाहिँ थियो। That's why I said okay, let's do it. र टिममा काम गरेँ अनि अलिकति ड्युरेसन हाम्रो अलिकति लम्बेको पनि थियो। अनि ठ्याक्क त्यही टाइममा चाहिँ म रोडिजको प्रिपरेसनको लागि थिएँ। अनि त्यसले गर्दा ठ्याक्क रोडिज र जाइराको सुटिङ चाहिँ लगभग जुधेको थियो। I had to go back. I still remember the night we were shooting at पशुपतिको घाटमा। बिहान मेरो 6 बजे के अरे हामी रोडिजको सुटिङको लागि मुभ हुनुपर्ने थियो। 4 बजीसम्म पनि त्यही घाटमै बसिरहेको थिएँ म। 5 बजे म निस्केँ विदाउट के अरे हुन्छ नि निन्द्रा नै। म बिहान 6 बजे के अरे गाडी चढेर चाहिँ रोडिजको टिमसँग मुभ भएको थिएँ। But it was fun anyway. This is how it is. काम गर्दाखेरि अब दिन रात भन्ने हुँदैन। Especially when you have the team, like you working for it र राम्रो काम नै गर्नुपर्छ भनेर जब त्यो टिमसँग काम गरेर आउँछ नि, त्यो अघि हाम्रो प्रमोदजीले भने जस्तो एनर्जी लेभल नै अर्कै हुन्छ कि। I really believe in that and thank you so much तपाईँहरू सबैलाई। र ट्रेलर हेर्नुभयो, तपाईँहरूले मन पराइदिनु भयो होला। तपाईँहरूको सपोर्टको एकदमै आवश्यकता छ यो मुभी प्रमोसनको लागि। तपाईँहरूले आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहुन्छ भनेर मलाई पक्का विश्वास छ। And one more time I would like to congratulate Ashutosh, Namrata and the whole team for the success of this movie. I'm really looking forward to it. Thank
Guruba.
First of all, thank you so much. अलिकति ढिलो आइपुगेँ म, अलिक टेक्निकल प्रब्लमले गर्दाखेरि। अब फाइनल्ली आज ट्रेलर लन्च भइरहेछ। I think 4 minute बाँकी छ ट्रेलर लन्च हुनको लागि। सबै रेडी भइसकेको छ, सबैजना एकचोटि सपोर्ट गरिदिनु होला होइन। अब सबै कुराहरू यहाँ सबै साथीभाइहरूले, डिरेक्टर, एक्टरहरू सबैजनाले भनिसक्नु भएको छ। अब हामीले बोल्नुभन्दा पनि ट्रेलरले बोल्नु पऱ्यो, त्यसपछि भदौ 6 गते फिल्मले बोल्नु पऱ्यो। अनि मुखले बोल्नुभन्दा कामले गर्न देखाउँदाखेरि चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई होइन। सबैजनालाई thank you so much भन्दै पत्रकार साथीभाइहरू।
धेरै लामो समयपछि रिलिज भयो होइन, अलिकति टाइम लाग्यो। नेपालमा यस्तो फिल्म बनाउँदाखेरि टेक्निकली चाहिँ कतिको गाह्रो हुँदो रहेछ, यो थोरै यो एक्सपिरियन्स चाहिँ सेयर गरिदिनु न।
हजुर।
जस्तै मैले सुनेअनुसार चाहिँ एराउन्ड 40%भन्दा बढी पार्ट चाहिँ भिएफएक्स छ भनेर चाहिँ मैले जानकारी पाएको थिएँ। So how's your experience working with VFX? नेपालमा चाहिँ के हामीले त्यो जुन क्वालिटी एक्सपेक्ट गरिरहेका छौँ भिएफएक्सबाट, त्यो पायौँ अथवा पाएनौँ, अथवा त्यो म्यान पावर हामीसँग छ अथवा छैन?
हजुर। हजुर, thank you होइन। नर्मदाले तपाईँलाई एउटा क्वेसन सोध्नेछ, त्यसपछि पहिला आन्सर दिन्छु है म। जस्तै भिएफएक्स, फर्स्ट अफ अल हाम्रो 40% भिएफएक्स छैन होइन। हाम्रो मुभीमा तपाईँको 10, maybe like 15, 10 to 15%को हाराहारीमा भिएफएक्स छ होला। अनि नेपालमा अभियसली म्यान पावरहरू भिएफएक्स गर्ने, एनिमेसन गर्ने तपाईँको एकदमै राम्रो छन् होइन। तर तपाईँको मेन प्रब्लम हाम्रो बजेट छ, जुन छ नि बजेट उहाँहरूले एकदमै एक्सट्रिम नै कोट गर्नुहुन्छ, जुन प्राइसमा हाम्रो दुईवटा नेपाली फिल्म बन्छ होला कि त्यति पैसा हुन्छ, त्योसँग हामीसँग बजेट हुँदैन। सो बजेट अनुसार हामीले चल्न पर्दाखेरि जुन वेमा हाम्रो मुभी प्रेजेन्ट भएको थियो, I think म चाहिँ सेटिस्फाई छु, it's good. तर I won't say it's like एकदमै राम्रो छ, म 100% पनि भन्दिनँ, तर म I'm like satisfied, 70% to 80% I'm satisfied. कुनै कुनै सर्टमा आइम हुन्छ नि, कुनै कुनै सर्ट तपाईँको 100% नै राम्रो छ, कुनै कुनै तपाईँको 60-70% छ। सो हाराहारीमा भन्नुपर्दा म 80% जति सेटिस्फाइड छु हाम्रो भिएफएक्सको आउटपुटले गर्दाखेरि। तर नेपालमा चाहिँ केपेबल मान्छेहरू छन् र कम्पनीहरू पनि छन्, तर कतिको अफोर्ड गर्न सक्ने वा नसक्ने भन्ने मात्रै कुरा हो जस्तो मलाई लाग्छ। तर भिएफएक्स गर्नलाई चाहिँ अब सजेस्ट 10 चोटि होइन 20 चोटि 100 चोटि सोचेर मात्रै गर्दा हुन्छ नेपालमा। डिले हुने कारण नै भिएफएक्स हो। That's the thing.
गर्दाखेरि एउटा आइडल कसलाई बनाउनु भयो बक्सिङको? संसारमा धेरैवटा आइडलहरू छन् अथवा म अधिक क्वेसनहरू छ होइन।
हजुर हजुर हजुर।
नेपालमा धेरै भाइलेन्स भइरहेछ, लेडिजमाथि हुने भाइलेन्सको विरुद्ध यो सिनेमा कतिको छ र एउटा फरक लभ स्टोरीमा काम गरिरहेका मान्छे यसमा काम गर्दाखेरि चाहिँ त्यो सङ्घर्षले कतिको सार्थकता पाउँछ भन्ने आशा गर्नुभएको छ यहाँले? Thank you. अनि मेरो एउटा त्यो क्वेसन, यो लाइफस्टाइल चाहिँ जुन यो रियल स्टोरीसँग कतै बेस छ कि छैन, त्यो पनि डिरेक्टरलाई त्यो चाहिँ है, राइटरलाई। Thank you.
Okay, त सुरुको क्वेसन चाहिँ मलाई थियो है।
तपाईँको बक्सिङ आइडल को हुनुहुन्थ्यो?
सरी, म त्यो कन्फ्युज भएँ कि छ। मेरो आइडलमा चाहिँ मैले रोज नामायुनिस भन्ने हुनुहुन्थ्यो होइन, मलाई एकदमै उहाँको फाइटिङ स्टाइल राम्रो लाग्थ्यो। सो मैले उहाँको फाइट्सहरू, उहाँको ट्रेनिङहरू एकदम धेरै हेर्थेँ होइन। अनि उहाँ पनि म जस्तै सानो तर एकदमै राम्रो फाइटर हुनुहुन्थ्यो। सो अलिकति उहाँ जस्तै गर्न सक्यो भने पनि I think मलाई सजिलो हुन्छ होला जस्तो लागेर मैले उहाँलाई फलो गर्थेँ होइन। अनि त्यसपछि अर्को क्वेसन चाहिँ तपाईँको लभ स्टोरी गरिरहेपछि यसमा के थियो?
चेन्जिङ चुनौतीको कुराहरू, क्यारेक्टर।
चेन्जिङ, हजुर, कस्तो छ भन्दाखेरि मलाई चाहिँ एज एन एक्टर जहिले पनि के गरौँ, आफूलाई पुस गरौँ सो that मैले केसम्म गर्न सक्छ भनेर थाहा हुन्छ होइन। जहिले पनि एउटै कुरा गरिराखेको त्यो त थाहा छ मलाई, यो काम मैले गर्न सक्छु भनेर। तर मलाई अनेस्टली स्पिकिङ यो एक्सन फिल्म, त्यही पनि मिक्स मार्सल आर्टिस्टको क्यारेक्टर मैले गर्न सक्छु भनेर मलाई 1% पनि सोच थिएन, थिँदै थिएन। तर मेरो डिरेक्टर आशुतोषले उहाँले नै मलाई कन्भिन्स गर्नुभयो। उहाँले तपाईँलाई सोचेर लेखेको हो यो and I know you can pull it off भन्नुभएको थियो। तर I think उहाँलाई पनि अलिअलि डाउट त थियो होला सुरुमा, because मैले कहिले ट्रेनै गरेको थिइनँ। तर जब हाम्रो ट्रेनिङ भयो, जब स्टोरी बोर्डहरू आशुतोषले रेडी गर्यो, देखाइसकेपछि चाहिँ अनि एनर्जी आयो कि। सो यो चाहिँ मलाई कस्तो लाग्छ भने as an actor it's better to do different roles and different characters so that आफूलाई इभल्भ गर्न सकिन्छ जस्तो लाग्छ, त्यो भएर हो।
अनि वुमन भाइलेन्स विरुद्ध कतिको उत्रिन्छ सिनेमा, यो वुमन इम्पावर कतिको छ भन्ने कुरा पनि थियो।
हजुर, वुमेन एम्पावरमेन्टको कुरा गर्नुपर्दा यहाँनिर अभियसली अब हामी तिनजनै इम्पोर्टेन्ट रोल छ तिनजनाकै होइन। जाइरा मुभीको नाम जाइरा भए पनि शिलुको क्यारेक्टर एकदमै इम्पोर्टेन्ट छ, थ्रु आउट the movie नै शिलुको क्यारेक्टर हुनुहुन्छ होइन। बुलेटको क्यारेक्टर एकदमै स्ट्रङ र अहिलेसम्मको I think I can say that अहिलेसम्मको एकदमै पावरफुल फिमेल भिलनको क्यारेक्टर उहाँले पोर्ट्रे गर्नुभएको छ। सो I think तिनजना डिफ्रेन्ट क्यारेक्टर्सहरू छौँ यो फिल्ममा र तिनजना एकदमै स्ट्रङली प्रेजेन्ट भएको छ क्या। So that's the best part of the movie. हजुर, thank you.
मेरो तपाईँलाई नै क्वेसन छ।
हजुर, उहाँले डिरेक्टरलाई एउटा सोध्नु भएको थियो।
रियल स्टोरी बेस कतिको, यो एकदम धेरै वुमन भाइलेन्स भइरहेको छ नेपालमा, यो रिभेन्ज स्टोरी हो कतिको छ भन्न खोजेको?
हजुर, 100% काल्पनिक मात्र हो हजुर, रियल चाहिँ यस्तो छ, 100% काल्पनिक हो स्टोरी चाहिँ, तर हाम्रो यो अहिले इन्भाइरोमेन्टमा जे घटना भइरहेको छ त्यसलाई समावेश गरेर लेखिएको हो, तर लाइफ कसैको पनि मिल्दोजुल्दो होइन।
मेरो जायराजीलाई नै, यानि कि नौकादेवीलाई नै छ क्वेसन है। जस्तो अहिले ट्रेलरमा पनि भनिरहनु भएको थियो कि बुलेटको क्यारेक्टर चाहिँ खतरा रहेछ है भनेर भनिरहनु भएको थियो सबैजनाले होइन।
हजुर हजुर
जस्तो तपाईँ हुन त लास्टमा आएर प्रड्युसरको रूपमा एसोसिएट हुनुभयो, सुरुमा स्क्रिप्ट त तपाईँलाई आएको रहेछ होइन, तपाईँले त्यो बुलेटको क्यारेक्टर चाहिँ किन छान्नु भएन?
हजुर, यस्तो हो, आशुतोषले जाइरा म भनेर लेखेको थियो त्यो स्क्रिप्टमा होइन। मलाई खास नेगेटिभ क्यारेक्टर गर्न मन लाग्थ्यो होइन, किनकि एज एन एक्टर सधैँ पोजिटिभ क्यारेक्टर मात्रै गरिरहेको थिएँ। सो कुरा चाहिँ भएको थियो, तर he wanted me to play the character, किनकि जाइरा अब उसले चाहिँ के भन्थ्यो भने जाइरा मैले तपाईँ बाहेक कोही पनि देख्न सक्दिनँ and you have to do it भनेर कुरा भएको थियो कि। सो बुलेट क्यारेक्टरको लागि चाहिँ हामीले एकदमै स्ट्रङ क्यारेक्टरहरू दुई तिनजना धेरैजना हामीले खोज्यौँ पनि, फिल्ममा पहिला काम गरिसक्नु भएको व्यक्तिहरूसँग नि कुरा भयो, धेरैजनासँग भयो। तर लास्टमा जब मैले अब हाम्रो सृजनाको फोटोजहरू देखेपछि चाहिँ I felt like she is the one भनेर हामी आशुतोष र मैले चाहिँ उहाँ नै हुन्छ भनेर हामीले त्यसरी उहाँलाई सेलेक्ट गरेको हो कि।
म यसमा एड गर्छु, लकिली तपाईँहरूको फिल्म चाहिँ भदौ 6 गते सोलो रिलिज भइरहेछ होइन, तर त्योभन्दा अगाडि र पछाडि चाहिँ मेन मेन ठुल्ठुलो फिल्महरू नै छ।
हजुर
यो बिचमा अलिकति च्यापिने सम्भावना अथवा त्यो च्यापिने चिन्तन तपाईँलाई कतिको छ, टेन्सन कतिको छ?
हजुर,
र
यस्तो छ, अब त्यो भनेर अब टेन्सन भन्दा पनि कस्तो हुन्छ भने अभियसली आफ्नो फिल्म रिलिज हुँदाखेरि अलि अरू फिल्महरू नआओस्, ठुल्ठुलो फिल्महरू नआइदियोस् भन्ने चाहिँ सबैलाई लाग्छ। तर एज अ फिल्म मेकर हामी त्यति सेल्फिस पनि हुनु हुँदैन जस्तो लाग्छ। सबैले फिल्म बनाइरहनु भएको छ, सबैलाई रिलिज गर्नुपर्छ होइन। र अहिले त यति धेरै फिल्म बनिरहेछ, नजुधाइकन ओर एक हप्ता, हाम्रो त एटलिस्ट एक हप्ता त टाइम पाएको छ, अरू फिल्म त दुई तिनवटा एकै दिन पनि रिलिज भइरहेछ कि। सो त्यसमै म खुसी छु अहिलेलाई त, सोलो रिलिजमै खुसी छु म। Thank you.
स्क्रिनमा देखिया छ। अबका लागि प्रमोद अग्रहरी राजा।
डर लाग्दै देखिया छ। जस्तो क्यारेक्टर, जस्तो रोल पायो, सोही अनुसार आफूलाई ढाल्न सक्ने व्यक्ति प्रमोद अग्रहरी।
त्यही नै हो, आशुले जसरी भन्यो होइन, टिमको सपोर्ट जसरी हामीले काम गऱ्यो होइन, वाज ग्रेट होइन। अनि मलाई चाहिँ यो फिल्मको लागि जसरी बोलायो, महेश पण्डितजीले मलाई बोलाउनु भयो होइन आशुलाई भेट्नुको लागि। अनि भेट्नु भयो, अनि उसले चाहिँ दाइ 5 दिनमा हामीले तपाईँको सुटिङ सकाइदिन्छौँ, यस्तो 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 भन्यो होइन। अनि केही समझमै आएन, 5 दिनमा सकिने के खालको क्यारेक्टर होला यो भन्ने भयो कि मलाई चाहिँ। अनि पुरै उसको स्टोरी बोर्ड देखायो कि मलाई, अनि त्यसले मलाई अर्कै खालको एउटा एनर्जी दिनु थाल्यो होइन। अनि यो फिल्म 5 दिन होइन, मलाई एक दिन मात्रै सुट गरेर नै म गर्नेवाला छु भन्ने भयो कि उसको त्यो एनर्जी उसले जसरी मलाई सेयर गरिरहेको थियो। अनि राति घर गएँ, अनि त्यो क्यारेक्टरको बारेमा 2 पेज लेखेँ मैले, लेखेर ल्याएर मैले आशुलाई दिएँ होइन। मैले चाहिँ सोचेको कुरा यो हो, अनि वाज लाइक दाइ हामीले नै यही नै सोचिरहेको हो भन्ने कुरा भयो। अनि त्यसपछि उनीहरूले जुन मलाई एनर्जी दियो क्यारेक्टर बनाउनेदेखि लिएर होइन, नम्रता, प्रसन्न, स्वीकृति, हाम्रो मेकअप होइन, निरज भाइ, अनि फाइनली राजा तपाईँहरूले देखि नै हाल्नुभयो होइन। सो रमाइलो लाग्यो। अनि लाइक फ्र्याक्चरको कुराहरूमा थियो होइन, सायद मैले त्यति बेला रेस्ट गर्नु सक्थेँ होला होइन, तर त्यही नै हो कि त्यो पागलपन थियो क्या त्यो टिममा। आशुतोष फाडिदिनुपर्छ, जाइरा चोट लागेको छ, पुरै घायल छ, इन्जेक्सन लगाएर ऊ बसिरहेको छ होइन। म एउटा हात फ्र्याक्चर हुँदैमा म चाहिँ किन रेस्ट गर्नु, त्यो एनर्जीले मलाई रेस्ट गर्नु नै दिएन कि। So I have to do it भन्ने थियो। र डक्टरले पनि बौला हो तिमी भन्थ्यो मलाई चाहिँ होइन, लाइफ ड्यामेज हुन्छ भन्थ्यो, अनि हात फ्र्याक्चर भइसक्यो अनि यसलाई केयर गरेन भने तेरो लाइफ ड्यामेज हुन्छ भन्थ्यो मलाई होइन। अनि त्यो चिज मलाई सायद मैले सुन्दै सुनेन, मेरो डाइरेक्टर मेरो प्रड्युसरकोमा करोडौँ लागिरहेको छ होइन। सो म चाहिँ सुटिङमै जान्छु भनेर आएर उहाँ पुरा एक्सन सिन गरिरहेको थियो। So this was experience was great. Trailer देख्नुभयो, thank you so much.
तपाईँको क्वेसन थियो नि त अघि, भिएफएक्स कस्तो गाह्रो भयो, तपाईँलाई कस्तो लाग्यो आज ट्रेलरको भनेर सोध्नु लागेको थियो कि खासै? ए thank you. अहिले ट्रेलर हेरिदिनु भयो र जुन किसिमको तपाईँहरूको रेस्पोन्स देखेँ, I think तपाईँहरूलाई मन पर्यो जस्तो लाग्यो र यसरी नै जाइरा मुभीलाई साथ र माया दिइरहनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मुभी एक्सपिरियन्सको सेयर गर्नु पर्दाखेरि I think मैले एकदमै धेरै सेयर गरिसकेँ मुभी एक्सपिरियन्स होइन, कस्तो भयो के भयो त्यो त अब जानकारी भइ नै सक्यो। तर म चाहिँ मेरो टिमलाई thank you भन्न चाहन्छु सबैजना, not just actors but हाम्रो डिरेक्टर्स, हाम्रो किचनको दाईहरू, एभ्रीबडी, किनकि उहाँहरू नभएको भए यो पोसिबलै थिएन। हामीले 33 डेजमा यो सबै फिल्म सकाएको थियौँ होइन, रातभरि पनि सुटिङ हुन्थ्यो र सबैजना नै कसै पनि अल्छी लाग्यो ओर निन्द्रा लाग्यो भन्ने कसैको फेसमा देखिँदैन थियो। एभ्रीबडी वाज एक्साइटेड, रातभरि पनि एनर्जी त्यही लेभलको थियो र यस्तो टिम पाउन चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। And I think we are very lucky, यस्तो राम्रो टिम भयो र I'm really happy. हाम्रो डेब्यू एक्टर्सहरूले पनि एकदम राम्रोसँगले अभिनय गर्नुभएको छ र जस्तो क्यारेक्टर देखिनुपर्ने हो त्यो देखेको छ जस्तो मलाई लाग्छ। And I'm very thankful to you guys and thank you very much. Thank you Raymond as well. उहाँ त डेब्यू होइन तर पनि उहाँले रेमनले पनि सर्ट टाइममै उसले ओके भनेर जसरी फिल्मको पार्ट भएर उसले सपोर्ट गरिरहेको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु रेमी। प्रमोदजीलाई त मैले के भन्ने होइन, मलाई त रिस मात्रै उठ्छ, ऊ त मैले कुट्ने मान्छे हो। सो
गरिब लोग।
अनि बिगेस्ट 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 thanks र I'm really really proud of Ashutosh, किनकि उसको डेब्यू मुभी भए पनि मैले अहिलेसम्म जति पनि डिरेक्टरहरूसँग काम गरिसकेँ त्योभन्दा राम्रो अनुभव चाहिँ आशुतोषसँग भयो। किनकि कुनै पनि डिरेक्टरले मलाई तपाईँ यो फिल्म जस्तै देखिरहनु भएको छ भनेर मलाई कहिले पनि भन्नुभएको थिएन र आशुतोषले चाहिँ कुनै कुनै सर्टमा म कुनै प्लेको क्यारेक्टर जस्तो देखिन्थेँ, कुन के जस्तो देख्थेँ, उसले भन्थ्यो कि ए तपाईँ आज यस्तो देखिरहेको छ, अलिकति केही चेन्ज गर्ने कि भनेर उसले मलाई सजेस्ट गर्थ्यो। एन्ड then त्यसले गर्दाखेरि चाहिँ I think it help me to grow as an actor र उसले भनेको जस्तै क्यारेक्टर मैले पोर्ट्रे गर्न सकेँ जस्तो लाग्छ। सो या अब त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। Thank you very much.
Thank you.